ल
4 3 दिने।
चियाहरू मिसिरहेछ हाम्रो किराँती।
80 सालमा खसेको होइन?
80 सालमा होला।
80।
काम सकियो त अब खाऊ। खाएको के खाइस्?
यस्तो भने त
ल सबैजना ल बाँगा बिस्तारो कति बेला जाने? लुगा गयो हामी। सक्नुभयो काम तिमीमा?
अस्तिको दिन सकेर आएको।
ल साथीहरू, हामी चाहिँ यहीँ तल केही तल हाम्रो मनेश भाइकोमा आज पनि भाइ सल्लाह छ। त्यहाँ चाहिँ आज उहाँको बाबाको चाहिँ चौतारा लाउने भाइ सल्लाह हुँदैछ, त्यहाँ हामी चाहिँ जाँदैछौँ। हेर्दै गर्नु होला है। ल हामी चाहिँ आइसकेको छौँ यहाँ। हजुर।
यति बस्ती छ, केही गर्दैन।
ओ कान्छा, कोही पनि आएको छैन कि? ए देमा कोही पनि आएको छैन? आज चाहिँ केटोले ठिक गरेछ है, मजाले झाडुसाडु लगाएर। ल हामी चाहिँ यहाँ आइसकेको छौँ। यहीँ हो आज हाम्रो मणिराज भाइको बाबाको चाहिँ यो अन्तिम कार्य भन्छ। त्यो चाहिँ के अरे बितिसकेपछि स्वर्गलोक भइसकेपछि चाहिँ हामीले एउटा स्मृतिको लागि यो चौतारा निर्माण गर्ने गर्छौँ हामी राई जातिहरूको चाहिँ होइन। त्यही भएर आज चाहिँ चौतारा निर्माण गर्नको लागि चाहिँ यहाँ हाम्रो भाइ सल्लाह हुँदैछ हाम्रो भाइकोमा। अनि कहिले गर्ने के गर्ने अनि भन्ने कुरोहरू छलफल हुन्छ। अनि यो चौतारा लाउँदा चाहिँ सबै नै बोलाइन्छ, आफन्त नाता गोता छरछिमेकीहरू निम्तो गरिन्छ अनि सघाउनु आउनुहुन्छ। अनि भोज भतेर
एउटै मान्छे त
बस भाइ आवाज नभए त छिट्टै उठ्छ।
4 3 दिने। 4 गते चाहिँ 4 गते चाहिँ साङ्गे।
कति महिना हो? 8 हो। 9 0 4
4 गते गर्ने हो।
4 गते चाहिँ साङ्गे। ए 2 देखि सुरु।
हँ?
2 देखि सुरु।
2 3 4 3 दिने गर्ने।
3 दिनको।
के जाँडक्सी उठाउने गइन?
कसको उठाउने भने रक्सी एकपट्टि दिन्छौँ भनेको। के के उठाउने? रक्सी उठाउने
होइन, उनीहरूको उठ्ने मात्रै उठाउने।
उठ्ने मात्रै नलाउने।
मेरोमा त छैन होला कान्छी।
मेरोमा के छ नि, मैले हेरेको छुइनँ।
आतिर आइहालिन्छ के?
लु है साथीहरू, हाम्रो चाहिँ यो चियाहरू मिसिरहेछ। हाम्रो किराँतीहरूको चाहिँ प्रायः जसो यस्तो चल्छ, के गर्ने है अब।
लु सबैजना एकछिन बसिदिउँ न।
ल हेरौँ है यतातिर सबै पिउने चिज।
यहाँ दियो भने नि हाम्रो खानेको नाति अब भनौँ कान्छा बाजेको छोरा ईश्वर धानको जेठा छोरा 80 सालमा खसेको होइन?
80 सालमा होला।
80 साल असार, अब गते चाहिँ थाहा भएन, असारभित्र खस्नुभएको। आज 82 सालमा अब यहाँनिर उहाँको चिनो चौतारा लाउने बारेमा हामी दाजुभाइ बोलाउनु भएको छ। त्यो बारेमा घरभित्रको के भने अनुरोध दाजुभाइ, अब यसरी सघाउ पघाउ अब यहाँनिर हाम्रो गाउँ समाजमा चलेको दुना टपरा, एक भारी दाउरा, त्यसमा अब 3 दिने कार्यक्रम रहेछ। 3 दिनभित्र हामीले सहयोग गर्नु पर्यो है।
हुन्छ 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 भनौँ न सबैजनाले।
अब जसरी पनि हाम्रो कृष्ण कुमार हाम्रो
अगाडि नै गर्ने भने मङ्सिरमा होइन, बालुवा चाहिँ सुक्छ नि त चाल्नुको लागि त।
बुहारी अब उहाँ नभएको अदृष्ट छ ल ध्यातौँ है।
ससुराको प्रतिनिधि ल।
ससुरालाई ध्यातोक रहेछ अब भन्नु पर्यो।
ल यहाँनिर एकजना कपुर थानमा एकजना चौतारमा, तपाईँहरू अठाइ अब त्यसमा 4 गतेको दिन होइन?
चार
4। बाबा जे भए पनि कुलमा कुटुम्बमा काजमा भए जस्तै अब तपाईँको भान्जा दाजुको लागि अब केही अब सुँगुर काटे राँगा काटे त्यो सामेनी है तपाईँले
हजुर काम सकियो त अब खाऊ।
ल बाटै
खाऊ
बाटो बाटो
बाँध्न पनि सुक्दै गर्छ, चाल्नु पछि सजिलो हो नि त।
फेरि एक गति दुई गति थाल्नै पर्छ।
लु बाख्रा टेमामा भयो।
खानु हुँदैछ।
अलिक पावर
खाएको के खाइस्? डिउ? ए ल केटाले खायो। आमामामा। एक दिन त हो।
सुठुनी चाहिँ होला कुसारालाई सुठुनी चाहिँ यसो भने त है त कति मिठो रहेछ त।
बाँचे मरे पनि हाम्रो हो, त्यस्तो भइराखेको त्यस्तो हुन्छ नि त जान्छ।
ल म चाहिँ निस्किनु पर्यो है त, बिस्तारो झर्नुहोस् ल सबैजना। ल बाँगा बिस्तारो। कति बेला जाने?
अब हिँडिहाल्ने नि।
हिँडिहाल्ने? ल मापी बुढा त ननिस्किने भाइ, ल कान्छी बस्नुहोस् है, लाग्नु पर्यो। ल लागेको हामी बसेको छ। त्यो के गर्दैछ? रक्सी पारेको?
पर दिनु पर्यो होला नि निम्तोमा दुई प्याक होला।
ल साथीहरू म चाहिँ है आइपुग्यो घर। अनि म चाहिँ आज हाम्रो भाइ सल्लाह थियो यहाँ तल हाम्रो मणिराजको बाबाको चाहिँ उहाँ चाहिँ अब स्वर्गरोहण भइसक्नु भएको छ, उहाँ चाहिँ बितिसक्नु भएको छ। अनि बितिसकेपछि यो चौतारा लाउने चलन हुन्छ हाम्रो राईहरूको चाहिँ। अनि पहिला हाम्रो पिता पुर्खाहरूदेखि नै लाउँदै आउनु भएको, त्यही भएर हामीले पनि बितिसकेपछि चाहिँ अन्तिम कार्य उहाँको एउटा स्मृतिमा एउटा ढुङ्गामा लेखेर, अर्थ अब अहिले त अब मार्बलहरूदेखि पनि लेखेर होइन, एउटा उहाँको स्मृतिको लागि लगाइने गरिन्छ। र त्यहाँ चाहिँ सबै डिटेल हुन्छ, त्यहाँ चाहिँ उहाँको जन्म मृत्यु विवाहदेखि लिएर जीवनयापनको कुराहरू लेखेर टक्क राख्ने गरिन्छ। त्यसलाई चाहिँ चौतारो भन्ने गरिँदो रहेछ। हाम्रो भाषाबाट चाहिँ अब साकेला ठेवा के के भन्छ है, खासै म पनि अब अलिक भाषामा कमजोर। अनि त्यही हो, हाम्रो गाउँघरमा चाहिँ यस्तो कार्यहरू विवाह पार्टी सार्टी अब भोजसोज हुँदा चाहिँ हामी यो एउटा भाइ बाँधेको हुन्छौँ होइन, 20-25 घरको, त्यसलाई चाहिँ भाइ भनेर भनिन्छ। अनि यो भाइहरूको टिमले चाहिँ त्यो कार्यमा हुने कामहरू चाहिँ सबै गर्नुपर्छ। अब दिनेदेखि लिएर जुटाउनेदेखि लिएर हेर्ने सबै जति पनि कामहरू हुन्छ त्यो चाहिँ हाम्रो भाइभित्रबाट गरेर गरिन्छ। र त्यो विशेष विशेष जिम्मेवारी चाहिँ अब मुख्य मुख्य व्यक्तिलाई दिएको भइन्छ होइन, त्यो घरको अब मान्छेले दिएको हुन्छ। अनि त्यो जिम्मेवारी लिएको व्यक्तिले चाहिँ अब अराउनु पऱ्यो, सबैजनालाई काम लाउनु पऱ्यो होइन, अनि त्यसरी नै गरिन्छ है।
हाम्रो गाउँमा चाहिँ अब हिउँद लागेपछि धेरै धेरै पार्टी बिहे भोजहरू हुन्छ। अब दुई तिनवटा निम्तोहरू आइसकेको छ मलाई पनि, अब निम्तो खाँदै जाने भयो आधी हाम्रो हिउँदा चाहिँ। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला हौ साथी हो होइन। अब म घर आइसकेपछि अब दिउँसो त्यो अब हाम्रो कामकाजहरू हुन्छ यताउति गर्ने घराइसी कामहरू होइन। अनि तपाईँहरूले पनि सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै यति धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.